दर्शक महानुभावहरू नमस्कार, यी नेप्लिजमा हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामीसँग अमेरिकामा लामो समयदेखि बस्दै आउनुभएकी सामाजिक अभियन्ता, कवि र व्यवसायी भावना पाण्डेजीसँग हामी अमेरिकामा उहाँले गरेका कुराहरू, नेपालमा रहँदा कुन पेसामा हुनुहुन्थ्यो र उहाँले केही समय अगाडि यी नेप्लिजमा प्रकाशित गरेको कोरोनामा मैले रोएको देखेको छु भन्ने जुन सर्वाधिक चलेको थियो त्यसै विषयमा उहाँका हामी केही मुक्तक कविता पनि सुन्नेछौँ र ढिलो नगरिकन भावनाजी यहाँलाई यी नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार विजयजी, अनि यो मौका दिनुभएकोमा यी नेप्लिज परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भावनाजी अब सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
तपाईँको फेरि होइन, तपाईँले केही समय अगाडि 3-4 महिना अगाडि लेखेको एउटा मैले कोरोनामा रोएको देखेको छु भन्ने जुन कविता वाचन तपाईँले कविता जुन यी नेप्लिजमा पठाउनुभयो प्रकाशित भयो। अहिलेसम्मकै कविताहरू छाप्नेमा सबैभन्दा चलेको, त्यसलाई नेपालीमा चाहिँ हिस्सा भन्छ, सेयर भएको देखियो होइन, साह्रै राम्रो लेख्नुभयो नि त हजुर भावनाजी।
धन्यवाद। त्यो हजुरहरूको यी नेप्लिजको दर्शकहरूले मन पराइदिनु भयो, समस्त दर्शकहरूले सेयर गर्नुभयो, त्यसको लागि धन्यवाद।
भनेपछि कविता त्यो लेख्दाखेरि चाहिँ जति साथीहरूले नि तपाईँले प्रतिक्रिया दिए एकदम खुसी हुनुहुन्छ होइन?
हजुर।
हजुर होइन? हजुर। अब हामी दर्शक महानुभावहरू अब कविता भावना चाहिँ यस्तो गर्छु, यो तपाईँको कविता होइन एक दुईवटा मुक्तक पनि तपाईँ सुनाउनु होला। त त्योभन्दा अगाडि दर्शक महानुभावहरू भावना विष्ट पाण्डेजीको म संक्षेपमा मात्रै परिचय गराउन चाहन्छु। नेपालमा चाहिँ उहाँ चाहिँ सौन्दर्यविद पनि हुनुहुन्छ, आफ्नै ब्युटी पार्लर, नेपालीमा चाहिँ प्रसाधनालय भन्छन् होइन, त्यसमा लामो समयदेखि काठमाडौँको पुतली सडकमा लामो समय आफै सञ्चालन गरेर अमेरिका भारतको केरलामा होइन पुनामा चाहिँ त्यस विषयमा अध्ययन गरेर नेपाल फर्की आफ्नै व्यवसाय सञ्चालन गरेर आउनुभएको छ।
पुनः
र त्यसपछि अमेरिका आएपछि पनि गरिरहेको कामलाई यहाँ पनि अमेरिकामा निरन्तरता दिनुभयो, न्युयोर्क बस्नुभयो, त्यसपछि टेक्सास राज्य बस्नुभयो, त्यसै गरिकन अहिले पनि व्यवसायमा सञ्चालन हुनुहुन्छ। भावनाजी यो होइन कस्तो लाग्छ आफ्नो होइन तपाईँ नेपालमा आफूले नै होइन राम्रोसँग सञ्चालन स्थापित गर्नु भने पुतली सडक जस्तोमा खोल्नुभयो, कस्तो लाग्छ? अमेरिका आएर पनि त्यही पेसामा गर्नुभयो, कस्तो लाग्छ?
मलाई एकदम खुसी लाग्छ मेरो पेसामा, मलाई एकदमै मनपर्ने पेसा हो यो।
हजुर।
मलाई बच्चैदेखि यो मेकअप फेसनहरू मन पराउने रहेछु सानैदेखि। पछि गएर यसलाई मैले पहिला हबी थियो, पछि गएर यसलाई मैले प्रोफेसन पेसा बनाएँ। म एकदम खुसी छु।
भनेपछि पुनामा तपाईँले तालिम भनेको त्यहाँको प्रमाणपत्र लिनुभयो होइन, त्यसपछि नेपाल आएर काम गर्नुभयो। अमेरिकामा पनि त्यो अन्य पनि जस्तै नेपालबाट आएपछि नि अर्कै पेसा गर्छन् भनेपछि तपाईँले चाहिँ त्यही पेसा नै सुरु गर्नुभयो होइन?
हजुर, मैले अमेरिका आएदेखि नै त्यही नै काम गरेँ, पार्लरमै काम गरेँ। यहाँको कस्मेटोलोजीको लाइसेन्स पनि निकालेँ मैले, एस्थेटिक्स लाइसेन्स निकालेँ पहिला, अनि कस्मेटोलोजीको निकालेँ। अनि म सुरुदेखि अहिलेसम्म नेपाल पनि यहाँ पनि त्यही नै पेसामा छु।
हजुर हुनुहुन्छ होइन।
हजुर।
अनि कति वर्ष भयो अमेरिका आउनुभएको?
अमेरिकाको 10-12 वर्ष जस्तो भयो।
10-12 वर्ष भयो होइन।
हजुर।
धेरै सङ्घर्ष पनि गर्नुभयो है?
मलाई त लाग्छ जीवन नै एउटा सङ्घर्ष हो।
हजुर
अब दुःखपछि सुख, सुखपछि दुःख, त्यो त जिन्दगीका दुईटा पाटाहरू हुन्, त्यसलाई मैले पोजिटिभ नै तरिकाले लिन्छु।
हजुर। भनेपछि तपाईँ यो त अरू न्युयोर्क राज्यमा चाहिँ त्यत्रो महानगर होइन, 24 घन्टा नसुत्ने समयमा पनि तपाईँले धेरै मिहिनेत गरेपछि अहिले राम्रो भइरहेछ नि होइन भावना चाहिँ?
हजुर, धन्यवाद।
एकदम राम्रो भइरहेछ।
भगवान्लाई धेरै धेरै धन्यवाद दिन्छु।
अनि अब न्युयोर्कमा म जान चाहे कति घन्टासम्म दैनिक रूपमा आफूले काम गरेर चाहिँ पाखुरी चलाउनु, नेपालमा पनि गर्नुहुन्थ्यो होइन, नेपालमा आफ्नै व्यवसाय त झन् गर्नै पर्यो, तर कतिसम्म चाहिँ त्यहाँ गर्नुभएको छ? 10 घन्टा, 12 घन्टा, 14 घन्टा पनि तपाईँ गर्नुहुन्छ है?
12 घन्टा त रेगुलर नै हो, त्यसमा अब 14 घन्टासम्म पनि गरियो, 15 घन्टासम्म पनि कुनै हप्ता 15 घन्टाको दरले नै पनि गरेको काम छ।
गरियो है?
अनि फेरि कम्युट लामो हुने न्युयोर्कमा, बसाइ हामी टाढा बस्ने, र म्यानहाटनमा काम हुनाले कम्युटले गर्दा पनि 17-18 घन्टा हुन्थ्यो घरबाट।
हजुर भनेपछि अहिले यसो सम्झिनु त भावनाजी, राम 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 कत्रो घन्टा गरे जस्तो लाग्छ नि होइन त?
हो, गरेको त हो, तर त्योभन्दा पनि मलाई आफूमै गर्व लाग्छ कि मैले त्यो गर्न सकेँ अनि त्यो कुराहरूले मलाई धेरै नै बलियो बनायो भन्नु पर्यो।
बलियो बनायो। भनेपछि तपाईँले पाखुरी चलाउनु भयो, हिम्मतवाली होइन महिला हुनुभयो, आँट थियो, एकल रूपमा अमेरिकामा आएर होइन धेरै सङ्घर्ष गर्नुभयो।
हजुर
अनि त्यो भएर अहिले चाहिँ तपाईँलाई भनेपछि जसले राम्रो भनौँ न जसले मेहनत गर्छ भनेपछि त्यसको चाहिँ फल चाहिँ प्राप्त गर्ने रहेछ होइन भावना चाहिँ?
हजुर, एकदम।
हजुर। तपाईँ समाजसेवी पनि हुनुहुन्छ, कहिलेकाहीँ होइन कहीँ दुःखवशमा मन्दिरमा पनि चन्दा दिइरहेको हुनुहुन्छ, नेपालमा पनि दिनुहुन्छ, अलिकति धेरै दिइरहनुहुन्छ होइन, अलिक समाजसेवामा पनि तपाईँ दयालु पनि हुनुहुन्छ होइन भावनाजी?
मलाई त्यसले खुसी दिन्छ, खुसी दिन्छ।
खुसी दिन्छ होइन?
हजुर
जति चाहिँ कमाए तापनि अलिकति दिउँ दिउँ यो मान्छेलाई दिउँ भन्ने चाहिँ आर्थिक रूपमा सहयोग गर्नु भन्ने चाहिँ तपाईँलाई लाग्छ होइन?
हजुर, त्यसले मलाई खुसी दिन्छ, म अलिक त्यसैबाट पनि खुसी गेन गर्न चाहन्छु आफूलाई।
हजुर। दर्शक महानुभावहरू, हामीहरू भावना पाण्डे विष्टजीलाई म अघि पनि मैले भने उहाँको कविता सर्वाधिक रूपमा उहाँको कविता होइन चलो यी नेप्लिजमा थुप्रै कविताहरू आउँछन्, तर उहाँको सर्वाधिक रूपमा चलेको अघि पनि मैले भने म आफै सम्पादक भएको हैसियतले प्रकाशित गर्दा सबभन्दा हेरेको भावना विष्टको पाएँ। मैले कोरोनामा रोएको देखेको छु। अत्यन्तै जुन बेलामा चाहिँ यो कोरोना महामारीको होइन माथि स्तरमा चाहिँ होइन अत्यधिक रूपमा बढेको अवस्थामा उहाँले लेख्नु भएको थियो। उहाँको एकपटक हामी मैले कोरोनामा रोएको देखेको छु कविता वाचन पनि गरिदिनु अनुरोध गर्न चाहन्छु। एकपटक पढ्न सकिन्छ भावनाजी? हजुर, एकपल्ट म दर्शकहरूलाई हेरेर भनिदिनुहोस्, तपाईँले भन्नु त
हजुर हजुर हजुर, म यो कविता पढ्न गइरहेको छु। मैले कोरोनामा रोएको देखेको छु।
अलिकति ठुलो स्वरमा है।
मैले कोरोनाले रोएको देखेको छु, आशा निराशामा बदलेको देखेको छु। मैले कोरोनाले रोएको देखेको छु, आशा निराशामा बदलेको देखेको छु। बुवाको चुपचाप आँखाको तडपाई देखेको छु। बुवाको चुपचाप आँखाको तडपाई देखेको छु। आमाको मनको असहनीय उत्पीडन देखेको छु। मैले कोरोनाले रोएको देखेको छु, आशा निराशामा बदलेको देखेको छु। लाचार भएर मजदुरहरू रोएको देखेको छु। लाचार भएर मजदुरहरू रोएको देखेको छु। लड्दै पड्दै जमिनमा घिस्रेको देखेको छु। गरिबहरूको खुलेआम चित्कार सुनेको छु। गरिबहरूको खुलेआम चित्कार सुनेको छु। मध्यम वर्गको मौन आक्रोश देखेको छु। मन्त्रीहरूको भिखको शैली पनि देखेको छु। मन्त्रीहरूको भिखको शैली पनि देखेको छु। त्यही पैसाले भर्चुअल र्याली पनि देखेको छु। गरिबहरू अस्पतालको बाहिरै मरिरहेको देखेको छु। निर्दोषहरूलाई मरणासन्न कुटेको देखेको छु। भगवानको घरै बन्द गरेर लुकेको देखेको छु। भगवानको घरै बन्द गरेर लुकेको देखेको छु। अरूलाई दुःख दिने मानिसको अन्त्य पनि देखेको छु। दिनभर चम्किने सूर्य साँझ हुँदा डुबेको देखेको छु। जता फर्क्यो उतै मुख फेर्ने बहुमुखी मनुष्य देखेको छु। मैले कोरोनाले रोएको देखेको छु, आशा निराशामा बदलेको देखेको छु। धन्यवाद।
हजुर, धन्यवाद। साह्रै राम्रो कविता सुनाउनु भयो भावनाजी, तपाईँलाई धन्यवाद। तपाईँको एकछिनपछि मुक्तक पनि सुनौँला। भनेपछि यो कविता लेखेपछि चाहिँ होइन ऐतिहासिक रूपमा चल्यो भनेपछि त्योबाट तपाईँलाई अझै पनि होइन साथीभाइहरूले प्रतिक्रिया दिँदा चाहिँ अझै होइन लेखौँ लेखौँ लाग्यो होइन भावना चाहिँ?
हजुर हजुर
हजुर। तपाईँलाई यहाँ एकजना लेख्नु भएको छ हाम्रो राधिका श्रेष्ठ, जो चाहिँ हेटौडा महिला जेसिसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। ग्रेट वर्क भनेर राधिका श्रेष्ठजीले जो चाहिँ न्यु जर्सीमा हुनुहुन्छ उहाँले पनि तपाईँलाई भन्नुभएको छ, धन्यवाद, ग्रेट वर्क भन्नुभयो। यसै गरेर किरण डिसीजीले very good conversation both of you watching from the Kuwait भन्नुभयो। किरण डिसीजी नमस्ते, कुवेतबाट हेर्नु भएको छ। यहाँ हाम्रो अञ्जली ढकालजी हुनुहुन्छ, सो मोटिभेसनल भन्नुभएको छ। अञ्जलाजी पनि यहीँ भर्जिनियामै हुनुहुन्छ, कहिलेकाहीँ उहाँ पनि कविता लेख्नुहुन्छ। भावनाजी, यो अब कविता त सुनाउनु भयो होइन, भनेपछि अमेरिकामा जसले सङ्घर्षका दिनमा होइन राम्रो काम गर्ने, जसले मेहनत गर्छ भने चाहिँ अन्ततगत्वा त्यो चाहिँ भोकै मर्नु पर्दैन है भावना चाहिँ।
हजुर, मेहनत गर्ने र इमान्दार भएर मेहनत गर्नेलाई भोको मर्नु पर्दैन। सबैभन्दा ठुलो आफूमा विश्वास गरेर अगाडि बढ्नेलाई भोको मर्नु पर्दैन।
अनि तपाईँले होइन त्यत्रो सङ्घर्ष गर्नुभयो, आफ्ना तपाईँका सन्तान होइन छोराछोरी पनि सानैमा ल्याउनु भएको थियो, भन्टाङ बुन्नुहुन्थे, ठुलो बढाउनु भयो, अहिले विश्वविद्यालयलाई पनि तपाईँले अब पढाइरहनु भएको छ होइन, राम्रो कमाइ पनि राम्रो भइरहेको छ छोराछोरीको बारेमा होइन। आफ्नो आमाको कर्तव्य तपाईँले जुन निभाउनु भयो नि, कस्तो लाग्छ संक्षिप्तमा मात्रै?
मलाई एकदमै खुसी छु, मेरो बच्चाहरूले राम्रो गर्यो, म एकदम प्राउड छु।
हजुर हजुर
आमा बाउले त जसको पनि आमा बाउले आफ्नो बच्चा राम्रै होस्, बेटर होस् सबैभन्दा हामीभन्दा भनेरै बढाउने पढाउने हो। त्यो मेरो बच्चाहरूले त्यो सुन्यो, त्यो मान्यो, तिनीहरू राम्रो बनेर निस्क्यो।
हजुर
त्यसमा म एकदमै घमण्ड गर्छु आफ्नो बच्चामाथि र आफ्नो तालिममाथि भन्छु।
हजुर, आफ्नो बच्चाहरू। हजुर, भनेपछि तपाईँले होइन आफ्नो छोरा सन्तानहरूलाई शिक्षा र दिनको लागि कहिले पनि सम्झौता गर्नु भएन होइन। आफू 15-16 घन्टा होइन 10 घन्टा उभिएर घुँडा टेकेर काम गर्दा पनि आखिरीमा तपाईँले छोराछोरीलाई बनाइ छाड्नुभयो।
हजुर, त्यो एउटा हामीले उसमा भगवान्को यो मैले अहिले एक्ज्याक्टली बिर्सेँ, त्यसमा अर्जुनले खालि माछाको आँखा देखे भन्ने कुरा जस्तै मैले खालि मेरो बच्चाहरूलाई पढाएर सेटल बनाऊ, त्यसपछि त मेरो लाइफ बाँकी नै छ भनेर त्यो मात्रै उद्देश्य लिएर हिँड्या भएर मलाई कुनै पनि काम गाह्रो लागेन।
हजुर हजुर हजुर, भनेपछि तपाईँले होइन भारतको पुनामा चाहिँ सौन्दर्यविद सिकेर नेपालमा 10औँ वर्ष चलाउनु भयो होइन।
हजुर
यहाँ पनि एउटा व्यवसायी भएर पनि सञ्चालन गर्नुभयो, टेक्सासमा जानुभयो होइन, सबै ठाउँमा जानुभयो। अहिले जुन तपाईँले मिहिनेत गर्नुभयो त्यो काम चाहिँ यहाँ भइरहेको छ होइन भावनाजी।
हजुर,
भावनाजी, अब हामी फेरि तपाईँको होइन अघि त कविता होइन यी नेप्लिज चाहिँ प्रकाशित भएको सुनाउनु भयो, कहिले मुक्तक पनि सुनाउँछु भन्नु एकपटक दर्शकहरूलाई मुक्तक सुनाइदिनुहोस् त।
मसँग एउटा सानो मुक्तक छ।
सानो मुक्तक छ, एकलाई भनिदिनुहोस् त।
हजुर, साइनो भन्ने सानो 4 लाइनको छ।
हजुर
बिचैमा कतै छुटेको साइनोको कुरा गर्नु छ, बिचैमा कतै छुटेको साइनोको कुरा गर्नु छ, पछि पछि अन्तै जुटेको साइनोको कुरा गर्नु छ। बिचैमा कतै छुटेको साइनोको कुरा गर्नु छ, पछि पछि अन्तै जुटेको साइनोको कुरा गर्नु छ। थाहा छ, थाहा छ मलाई सबै साइनो व्यर्थ हो, के सम्झिनु त नि। थाहा छ मलाई सबै साइनो व्यर्थ हो, के सम्झिनु त नि। तर पनि उहिल्यै टुटेको साइनोको कुरा गर्नु छ, तर पनि उहिल्यै टुटेको साइनोको कुरा गर्नु छ। धन्यवाद।
हजुर, धन्यवाद भावनाजी, भावना विष्टजी, भावना पाण्डे, माफ गर्नुहोला, पाण्डे हुनुहुन्छ। भावनाजी, अब तपाईँ आफै सौन्दर्यविद भएर होइन धेरै वर्ष होइन यहाँ पनि गर्नुभयो होइन, यो अब त्यही पेसालाई नै निरन्तरता होइन, अहिले त अर्कै अर्कै पेसामा हुनुहुन्छ, तर त्यसलाई चाहिँ एकपल्ट सिकेको सिप चाहिँ हतपत त्यो मरिहाल्दैन रहेछ है भावनाजी।
हजुर, त्यो मलाई एकदमै मनपर्ने पेसा, बच्चैदेखि पनि म त्यो मेकअप फेसन त्यस्तोमा अलिक इन्ट्रेस्टेड रहेछु।
हजुर हजुर,
अनि त्यो हुनाले चाहिँ त्यसलाई पेसा बनाएपछि मलाई त्यो असाध्यै नै मनपर्छ।
मनपर्छ होइन।
हजुर,
अनि कहिलेकाहीँ सामाजिक सञ्जालमा नि अब तपाईँ अब यता बस्नुहुन्छ, मुलुक होइन मातृभूमिलाई धेरै माया गर्नुहुन्छ होइन?
हामी यहाँ बसे पनि जहाँ बसे पनि आफ्नो जरै बिर्स्यो भने त रुख मरिहाल्यो नि, त्यो त हाम्रो जरा हो, त्यहीँ छौँ हामी।
होइन, भनेपछि जस्तो कहिलेकाहीँ दुःख सुख पर्दाखेरि होइन, कहिले भूकम्प जाँदाखेरि, कहिले बाढी पहिरो जाँदाखेरि, कहिले आगलानी हुँदाखेरि होइन, ठुलो पर्दाखेरि होइन, कहिलेकाहीँ होइन यो आन्दोलन विभिन्न हुँदाखेरि पनि कहिलेकाहीँ सहयोग गर्ने ठाउँमा चाहिँ तपाईँ यसो लक्ष्मी चाहिँ दिनुहुन्छ होइन, सहयोग गर्नुहुन्छ होइन?
हजुर, मलाई एकदम खुसी मिल्छ त्यसले, एकदमै खुसी लाग्छ।
होइन, पुण्य कामको लागि गर्नुहुन्छ, मन्दिर पनि जानुहुन्छ, बिहान बिहान तपाईँको घन्टौँ दिनसम्म तपाईँ पनि होइन पूजापाठमा बस्नुहुन्छ।
हजुर,
यहाँ त त्यति समय हुँदैन नि, तपाईँ त घन्टौँसम्म पनि पूजापाठ गर्नुहुन्छ
त्यो बिदाको दिनमा गर्छु, अरू दिनमा चाहिँ अलिक
बिदाको दिन। हजुर
तर एकदमै त्यो बिना पूजा गरेर निस्किनै मन लाग्दैन।
भने हजुर, पूजापाठमा पनि विश्वास गर्नु छैन, तपाईँ त्यो संस्कारै छ होइन।
हजुर,
दर्शक महानुभावहरू, फेरि भने भावना पाण्डेजी नेपाल लामो काठमाडौँ उता बागलुङको छेउमा के बागलुङदेखि पर्वत बुवाआमाहरू होइन, पर्वतबाट अहिले चाहिँ काठमाडौँ नै हुनुहुन्छ, व्यवसाय पनि हुनुहुन्छ।
पर्वत।
अमेरिकामा 10 वर्ष भनिहाल्नु हुनुहुन्छ। धेरै सङ्घर्षका होइन, यहाँ अमेरिकाका धेरै कुरा सङ्घर्ष गरेर धेरै यो अवस्थामा पुगिसक्नु भएको छ। यहाँलाई शुभकामना यी नेप्लिजको तर्फबाट पनि होइन। र अझै तपाईँले एउटा होइन कविता चाहिँ सुनाउनु, कविता होइन मुक्तक चाहिँ शीर्षक चाहिँ जीवन होइन, के सुनाउँदै हुनुहुन्छ?
आँसु सकिएको मेरो, आँसु सकिएको म।
आँसु सकिएको। हजुर हजुर, एकपल्ट दर्शक महानुभाव एकपल्ट सुनौँ उहाँको आँसु सकिएको भन्ने कुरामा उहाँले सुनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
हजुर
हजारौँ चोट खाई, हजारौँ चोट खाई, हजार चोटि मरेर बाँचेको म, हजारौँ चोट खाई, हजारौँ चोटि मरेर बाँचेको म, चोटै चोट दिएकोसँग फेरि पनि मित्रता गाँसेको म। हजारौँ चोट खाई, हजारौँ चोटि मरेर बाँचेको म, चोटै चोट दिएकोसँग फेरि पनि मित्रता गाँसेको म। हजुरहरू कृपया मेरो अनुहारको मुस्कान देखेर डाहा नगर्नुहोस् है। हजुरहरू कृपया मेरो अनुहारको मुस्कान देखेर डाहा नगर्नुहोस् है। सालौँदेखि रुँदा रुँदै आँसु सकिएर बल्ल बल्ल हाँसेको म, सालौँदेखि रुँदा रुँदै आँसु सकिएर बल्ल हाँसेको म।
हजुर, धन्यवाद।
Thank you.
हजुर, हामीले ताली बजाउनै पर्छ दर्शक महानुभावहरू। कविता पनि लेख्नुहुन्छ होइन, कविता पनि लेख्नुहुन्छ होइन, कहिलेकाहीँ यो सामाजिक सञ्जालमा पनि कहिलेकाहीँ रिस उठेपछि के के पनि लेख्नुहुन्छ भनेको सरकारप्रति अब ध्यान आकर्षण पनि गराउनुहुन्छ, सामाजिक अभियन्ता पनि हो। अन्त्यमा तपाईँको एउटा अझै छ मान्छे, एकपटक दर्शक महानुभाव अन्तिम उहाँको हुन्छ, अझ अन्तिम एउटाको मान्छे मुक्तक होइन, हजुर मुक्तक सुनाउँदै हुनुहुन्छ।
हजुर, एउटा एउटा मुक्तक सुनाउनु मन लाग्यो। जब चाहियो तब नाता लगाई साइन जोडिदिन्छ मान्छे, जब चाहियो तब नाता लगाई साइन जोडिदिन्छ मान्छे, बाचा कसम खान्छ अनि, बाचा कसम खान्छ अनि अँध्यारोको छाया जस्तै छोडी जान्छ मान्छे। जब चाहियो तब नाता लगाई साइन जोडिदिन्छ मान्छे, बाचा कसम खान्छ अनि अँध्यारोको साइनो जस्तै छोडी जान्छ मान्छे। मतलब पुरा नभएसम्म, मतलब पुरा नभएसम्म लोलो पोतो गर्दै फाइदा भरपुर लिन्छ मान्छे। मतलब पुरा नभएसम्म लोलो पोतो गर्दै फाइदा भरपुर लिन्छ मान्छे। कति स्वार्थी, कति स्वार्थी, कति निर्लज्ज, हात मिलाई हात जोडी गर्नुसम्म गर्छ मान्छे। कति स्वार्थी, कति निर्लज, हात मिलाई हात जोडी गर्नुसम्म गर्छ मान्छे। काम पुरा भएपछि बाचा तोडी मुखै मोडिदिन्छ मान्छे, बाचा तोडी मुखै मोडिदिन्छ मान्छे।
हजुर दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा छौँ।
धन्यवाद।
तपाईँले होइन आफ्नो तिनवटा होइन मुक्तक पनि सुनाउनु भयो, कविता होइन मैले कोरोनामा रोएको देखेको छु, त्यो चाहिँ सबभन्दा मैले अघि भनिहालेँ यी नेप्लिजमा प्रकाशित भएको कवितामध्ये सर्वोत्कृष्ट रूपमा चलेको पनि छ। अन्त्यमा भावनाजी, तपाईँ अमेरिकामा हुनुहुन्छ होइन, भनेपछि यहाँ अमेरिकामा आएका मानिसहरू चाहिँ अलिकति मेहनत गर्यो, सङ्घर्ष गर्यो भने चाहिँ भविष्य चाहिँ होइन उज्जवलमय हुने रहेछ होइन। यहाँ नेपालमा मैले तपाईँलाई किन कुरा गरेँ भने अघि मैले केही समय अगाडि नेपाल पत्रकार महासङ्घका विपुल पोखरेलजीसँग एउटा जिज्ञासा राख्ने छोडेँ, मतलब बिर्सेँ, के भन्दाखेरि भने यहाँ अमेरिकामा यद्यपि शिक्षा छ, हातमा काम गरेको सिप छ भने चाहिँ काम पाइन्छ, तर नेपालमा कैयौँ मान्छेहरू होइन विदेशबाट एमबिए गरेर आयो भने आए होइन, ठुल्ठुलो शिक्षा प्राप्तधारीहरू पनि होइन काममा बेरोजगारी अवस्था हुनेछ भनेपछि यो देशमा चाहिँ सानो जे पनि काम अलिकति मेहनत गर्यो भने चाहिँ काम पाइने रहेछ होइन त। भावना चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
काम पाइन्छ, हामी इमान्दार भएर काम गर्नुपर्छ। इमान्दारी एकदम जरुरी छ यो देशमा। अब हाम्रो देशमा कति जरुरी छ त्यो म अब भन्न चाहन्न, तर अमेरिकामा एकदमै इमान्दार भएर मेहनत गर्यो भने पक्कै पनि हुन्छ।
हजुर हजुर,
मेरो विचारमा सबैजनालाई, मेरो आफ्नै विचार हो, अरूले नमान्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ म आफूलाई नै विश्वास गरेर अगाडि बढेर आजसम्म खुट्टा टेकिरहेको छु भन्छु।
कुरा छ होइन। धन्यवाद दर्शक महानुभावहरू। अब जाँदा जाँदै भावनाजी, अब होइन पहिलोपटक यसरी इनेप्लिजमा प्रत्यक्ष प्रसारणमा यो सामाजिक सञ्जालमा विश्वभर तपाईँको दर्शकहरूले हेरिरहनु भएको छ। केही दर्शक महानुभावहरूलाई, तपाईँको आफन्तहरूलाई, नेपालमा पनि कोही छन् तपाईँको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, कोही छन् भने केही अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ? यति भन्दै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। भावनाजी।
धन्यवाद विजय दाई, अनि धन्यवाद इनेप्लिज परिवार मलाई मौका दिनुभएकोमा। यो मेरो जीवनको पहिलो लाइभ प्रोग्राम हो।
हजुर हजुर
म अब पहिलोचोटि बोल्दैछु, कति मिल्यो मिलेन थाहा छैन, तर मैले सबै मेरो नेपालको साथीभाइ सबैजनालाई एकदम मिस गरेको छु। म छिटै आउन खोजिरहेको छु, कोभिडले गर्दा आउन पाएको छैन। सबैजनालाई मिस गरेको छु मेरो देशमा भन्न चाहन्छु। अनि अमेरिका आउनेहरूले चाहिँ अर्काले के भन्यो, अर्काले तपाईँलाई के बुझ्छ भन्नेतिर नलागेर तपाईँले आफूलाई के बुझ्नुहुन्छ र आफूलाई कति विश्वास गर्नुहुन्छ, आफ्नो आत्मविश्वासका साथ आउनुभयो र मेहनत इमान्दारीका साथ गर्नुभयो भने पक्का सफलता छ, त्यसमा कुनै दुई मत छैन।
हजुर हजुर। यहाँ एकजनाले सोध्नुभयो, पृथ्वी खनालजीले तपाईँलाई सोधेको होइन मलाई सोध्नुभयो, नेपाली टोपी खोइ आज महोदयज्यू भनेर सोध्नुभयो। अनि अञ्जली ढकालले it's a so impressive भनेर तपाईँलाई प्रशंसा गर्नुभयो। दर्शक महानुभाव, यति भन्दै हामी आजलाई बिदा चाहन्छौँ। अमेरिकामा रहने सम्पूर्ण दर्शकहरूलाई शुभ दिन भन्न चाहन्छौँ। नेपालमा पनि 10 बजिसकेको छ। नेपालमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई शुभरात्रि भन्दै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद। नमस्ते।